नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी सहकारीको बारेमा छलफल गर्दैछौँ। छलफल गर्नुभन्दा अगाडि नयाँ कोही छौ भने सब्सक्राइब गरिहाल है, र मेरो यो भिडियो कुन ठाउँबाट हेर्दैछौ यसो कमेन्टमा पनि जानकारी देऊ। त्यो भयो भने मलाई मेरो भिडियो कहाँ कहाँसम्म पुग्यो भनेर थाहा पाउँदाखेरि हौसला प्रदान हुन्छ है त। ल, ढिला नगरिकन सुरु गरौँ। आज हामी सहकारीको बारेमा छलफल गर्दैछौँ। सहकारी भनेको दुईटा शब्द मिलेर बनेको हुन्छ, सह र कार्यबाट चाहिँ सहकारी बनेको। अब यो भनेको के रहेछ त भन्दाखेरि हेर त, सहकारी भनेको समान उद्देश्य भएका व्यक्तिहरूले स्वैच्छिक रूपमा एकजुट भई आपसी सहयोग, सहभागिता र समान लाभका आधारमा सञ्चालन गर्ने आर्थिक तथा सामाजिक संस्था हो है। अब यसमा सदस्यहरूले पुँजी सङ्कलन गरी आफ्नै आवश्यकता पुरा गर्नको लागि एउटा संस्था चलाउँछन्। सहकारीमा चाहिँ के हुन्छ भने नि, सहकारीबाट फाइदा कसले लिन्छ भन्दाखेरि त्यही सहकारीका सदस्यहरूले लिन्छन्। त्यसैले त यहाँनिर के भनेको छ त, सदस्यहरूले पुँजी सङ्कलन गरी आफ्नै आवश्यकता पुरा गर्नको लागि चाहिँ यो संस्था चलाउँछन्। अब फेरि सहकारी भनेको हो खालि पुँजीको लागि, आर्थिक क्षेत्रको लागि मात्रै हुन्छ भन्ने पनि छैन है। सहकारी विभिन्न क्षेत्रमा हुन्छ, धार्मिक क्षेत्रमा हुन्छ। जस्तो कुनै मठ मन्दिर छ, त्यो मठ मन्दिरको संरक्षणको लागि एउटा सानो सहकारी त्यहाँनिर स्थापना हुन सक्छ, जस्तो गुठी भयो कि भएन। त्यसै गरी कृषि क्षेत्रमा सहकारी हुन्छ। अब धेरै किसानहरूले चाहिँ आफ्नो खेतहरूलाई जोडेर संयुक्त रूपमा त्यहाँ कृषि व्यवसाय कृषि गरेर चाहिँ गर्नको लागि सहकारी स्थापना गर्न सक्छन्। कृषि क्षेत्रमा सहकारी हुन्छ, हो कि होइन। यसरी सहकारी भन्नाले चाहिँ तिमीहरूको खालि आर्थिक क्षेत्र मात्रै नसोच्ने है। कृषि, तिमीहरूको कृषि स्रोत र साधनको उपयोगिता, धार्मिक स्थलहरू, सम्पदाहरूकोमा पनि हामीले सहकारी स्थापना गर्न सक्छौँ। अब प्रायः जसो हाम्रो समाजमा चाहिँ के हुन्छ, सहकारी सहकार्य चाहिँ हामी केमा गर्छौँ त, आर्थिक सहयोग आदान प्रदानमा गर्छौँ। त्यसैले आर्थिक क्षेत्रलाई बढी प्राथमिकता दिएको देखिन्छ सहकारीमा, र कृषिमा पनि देखिन्छ है। कृषिमा पनि मैले ठाउँ ठाउँमा सहकारी स्थापना गरेको देखेको छु, कृषि कार्यलाई सहयोग गर्नको लागि, कृषि कार्यलाई आधुनिकीकरण गर्नको लागि है। अब कुरो गरौँ सहकारीका सिद्धान्तहरू के के हुन् त, के केलाई चाहिँ टेकेर यो सहकारी स्थापना हुन्छ त भन्दाखेरि स्वैच्छिक तथा खुला सदस्यता। अब सहकारीमा जोसुकैले पनि स्वैच्छिक सदस्य बन्न सक्छन्। यसमा चाहिँ जात, भात, धर्म, लिङ्ग आदिको आधारमा चाहिँ विभेद गर्न पाइँदैन र गरिँदैन पनि है। अर्को लोकतान्त्रिक निर्णय। सहकारीमा जहिले पनि लोकतान्त्रिक पद्धति अवलम्बन हुन्छ, यानि सहकारीका सदस्यद्वारा नै यो सञ्चालन हुन्छ। एक सदस्य एक मतको आधारमा निर्णय गरिन्छ। कुनै पनि कुरा सहकारीमा निर्णय लिनु पर्यो भने त्यहाँनिर मतदान प्रणाली हुन्छ, यानि सबै सदस्यहरूको मतलाई उत्तिकै मान्यता दिएर चाहिँ त्यहाँनिर निर्णय लिइन्छ। अनि अर्को सिद्धान्त के हो त सहकारीको? आर्थिक सहभागिता। जो सदस्यहरू छन् उनीहरूले चाहिँ पुँजीमा योगदान गर्छन् र समान रूपले गर्छन् है। अनि नाफा सदस्यहरू बिचमा समान रूपमा बाँडिन्छ र यदि घाटा भए पनि समान रूपमा चाहिँ घाटा बिहोर्नु पर्ने हुन्छ सहकारीका सदस्यहरूले है। त्यसै गरी स्वायत्तता र स्वतन्त्रता। सहकारी चाहिँ एउटा के हो त, सहकारी संस्था चाहिँ एउटा स्वतन्त्र संस्था हो है। यो स्वतन्त्र हुन्छ, यो अधीनमा आउँदैन है। अनि बाहिर हस्तक्षेप बिना आफै निर्णय लिन सक्छ। सहकारी भनेको स्वतः सहकारीका सदस्यहरूले सञ्चालन गर्ने हो। यसमा कुनै प्रकारको बाहिरी हस्तक्षेप हुँदैन। यहाँनिर न राजनैतिक हस्तक्षेप हुन्छ न राष्ट्र ब्याङ्कले नै यहाँ हस्तक्षेप गर्छ। तर सहकारीलाई चाहिँ एउटा चाहिँ व्यवस्थित रूपमा अघि बढाउनको लागि नीति नियम त बनाएको छ सरकारले, तर हस्तक्षेप भने चाहिँ गर्दैन है। त्यो चाहिँ स्वतः सहकारीका सदस्यहरूले चाहिँ स्वतन्त्र रूपमा यसलाई सञ्चालन गर्छन्। त्यसै गरी शिक्षा, तालिम र सूचना। सदस्यहरूलाई शिक्षा र तालिम प्रदान गरिन्छ यहाँनिर है। अनि सहकारीबारे जनचेतना फैलाइन्छ। यो सहकारीको अर्को सिद्धान्त भनेको शिक्षा तालिम प्रदान गरेर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू प्रदान गरेर चाहिँ समाज भन्दा नि ती सहकारीका सदस्यहरूलाई चाहिँ चेतनशील बनाउने, उनीहरूलाई चाहिँ के बनाउने त, उनीहरूको चाहिँ बौद्धिकदेखि उनीहरूको चाहिँ क्षमता विकास गर्ने काम गर्दछ है। त्यसै गरी सहकारी बीच सहकार्य।
विभिन्न सहकारीहरूले आपसमा सहकार्य गर्छन्, आपसी सहयोगले गर्दाखेरि चाहिँ दिगो विकासको सम्भावना हुन्छ। र अर्को यसको सिद्धान्त भनेको सहकारी जहिले पनि समुदायप्रति चासो राख्छ, यानि समुदायप्रति कार्य गर्छ, समुदायप्रति उत्तरदायी हुन्छ भन्दा पनि हुन्छ है। सहकारीले समाजको विकासमा योगदान दिन्छ, स्थानीय समुदायको हितमा काम गर्छ जहिले पनि। अब यी भए सहकारीका केही मुख्य सिद्धान्तहरू जसलाई आधार मानेर जसमा टेकेर सहकारीको स्थापना हुन्छ। अब हामी कुरो गरौँ सहकारीको मुख्य विशेषताहरू के हो त। सहकारीमा के हुन्छ? स्वैच्छिक सदस्यता हुन्छ। यहाँ कसैलाई जबरजस्ती करकाप गरेर आउनै पर्छ भनेर चाहिँ राख्न पाइँदैन, यो स्वैच्छिक हो। लोकतान्त्रिक व्यवस्थापन हुन्छ सहकारीमा, हैन? अनि सहकारीमा समान लाभ वितरण हुन्छ, मलाई उसलाई धेरै यसलाई थोरै भन्ने हुँदैन, सदस्यहरूलाई समान रूपमा बराबर चाहिँ नाफा बाँडिन्छ र नोक्सानी भयो भने समान रूपमा बिहोर्नुपर्छ है। आपसी सहयोग र विश्वासमा आधारित हुन्छ है। नाफाभन्दा सेवा प्राथमिकतामा आउँछ। यो चाहिँ नाफाको लागि कार्य गर्ने भए त तिमीहरूको ब्याङ्क खोले भइहाल्यो नि। सहकारी किन त भन्दाखेरि चाहिँ यो एउटा सेवा प्रदानको लागि पनि हो, सहयोगको लागि हो क्या, ताकि अलिकति टेवा पुगोस्, सहयोग पुगोस् है। अब यसपछि जाउँ हामी सहकारीका मुख्य उद्देश्यहरू के के हुन् त। यो भयो विशेषताहरू। अब हामी उद्देश्यहरू जाउँ। सहकारीमा चाहिँ सदस्यहरूको आर्थिक अवस्थामा सुधार गर्ने उद्देश्य बोकेको हुन्छ। सहकारीले जहिले पनि जो सदस्यहरू छन् सहकारीका, त्यो सदस्यहरूको चाहिँ आर्थिक उन्नति होस्, विकास होस्, उनीहरू आर्थिक रूपमा सबल हुन् भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राख्दै त्यसलाई सुधार गर्ने कार्य गर्छ है। अर्को भनेको बचत गर्ने बानीको विकास गर्ने। अर्को मुख्य उद्देश्य सहकारीको भनेको फजुल खर्च नियन्त्रण गर्दै बचत गर्ने बानीको विकास गर्ने है। त्यसै गरी अर्को रहेको छ सस्तो ऋण तथा सेवा उपलब्ध गराउने। अझ सहज भनौँ न, यहाँ सस्तो पनि यहाँ सहज पनि राख्नुपर्छ हामीले। सहकारीले चाहिँ सहज रूपमा सदस्यहरूलाई चाहिँ ऋण प्रदान गर्छ ताकि उनीहरूले चाहिँ बैङ्कको चाहिँ जुन लामो प्रोसेस हुन्छ नि, कागजी प्रोसेसहरू हुन्छ नि, के के कागजहरू मिलाएर चाहिँ ऋण बल्ल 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 दिन्छ नि, हो त्यो झन्झट हुँदैन। ब्याङ्कबाट ऋण लिँदा झन्झटिलो प्रक्रिया हुन्छ भने सहकारीबाट चाहिँ सहज रूपमा चाहिँ हामीले ती सदस्यहरूले सहज रूपमा सस्तो ब्याजदरमा चाहिँ ऋण तथा सेवाहरू उपलब्ध गर्न पाउँछन्, जसले गर्दाखेरि तिमीहरूलाई के हुन्छ त उनीहरूको विकासमा, आर्थिक विकासमा चाहिँ सहयोग पुग्छ। त्यसै गरी सामाजिक तथा आर्थिक विकासमा सहयोग गर्ने, यो भयो सहकारीले बोकेको मुख्य उद्देश्य। अब हामी कुरो गरौँ सहकारी किन महत्त्वपूर्ण छ। यो सोध्छ है क्लास एक्जाममा। एक्जाममा प्राय सहकारीको महत्त्व सोधिएको हुन्छ। सहकारी किन महत्त्वपूर्ण छ, सहकारीमा देखिएका समस्याहरू के हुन्, सहकारीका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, प्राय यो कुरा चाहिँ बढी प्राथमिकतामा राखेर चाहिँ परीक्षामा सोधेको देखिन्छ। त्यसैले अब सहकारी किन महत्त्वपूर्ण छ, किन चाहिन्छ त सहकारी भन्दाखेरि चाहिँ आर्थिक सशक्तिकरणको लागि, यानि सहकारीका सदस्यहरूको चाहिँ आय वृद्धि गर्ने, उनीहरूको चाहिँ आर्थिक स्तरलाई चाहिँ विकास गर्नको लागि, उनीहरूलाई आर्थिक रूपमा सबल बनाउनको लागि चाहिँ सहकारी महत्त्वपूर्ण छ। दोस्रो, बचतको विकास गर्न। सहकारीले सहकारीका सदस्यहरूलाई चाहिँ बचत गर्ने बानीको विकास गर्छ है। त्यसैले पनि यो सहकारी अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यसले नियमित बचत गर्ने बानी बसाल्छ है। सस्तो ऋण सुविधा दिन्छ, कम ब्याजदरमा ऋण उपलब्ध गराउँछ सहकारीले सदस्यहरूलाई है। रोजगारी सृजना गर्छ, किन सहकारी भनेको त्यही स्थानीयहरूले सदस्यहरूले नै स्थापना गरेका हुन्, चलाउने पनि उनीहरू नै हुन्छन्। भनेपछि स्थानीय स्तरमा रोजगारीको अवसर सृजना भयो कि भएन? यसले रोजगारीको अवसरहरू सृजना गर्छ। सामाजिक एकता कायम गर्छ, किन सहकारीमा त आपसी सहयोग हुन्छ, उनीहरू सहकार्य गर्छन्, सँगै मिलेर बैठक बस्छन्, समस्याहरूको समाधान गर्छन्, छलफल गर्छन्। त्यो भइसकेपछि उनीहरू बिचको सम्बन्ध कायम भयो कि भएन? सम्बन्ध सुधार आउने बित्तिकै के हुन्छ त? विश्वास बढाउँछ है। त्यसै गरी गरिबी न्यूनीकरण गर्छ, कमजोर वर्गको जीवनस्तर सुधार्नलाई मद्दत गर्छ। कसरी भन्दाखेरि कमजोर वर्गकाहरूलाई उसले सहजै ऋण उपलब्ध गराउँछ, त्यो ऋण प्रयोग गरेर चाहिँ उनीहरूले आफ्नो व्यापार व्यवसाय, ससाना व्यापारहरू सुरु गर्न सक्छन्। यसले चाहिँ गरिबी निवारण गर्न सहयोग गर्छ उनीहरूको आर्थिक अवस्था उठाएर, हो कि होइन? त्यसै गरी स्थानीय विकास, गाउँ समाजको समग्र विकासमा चाहिँ सहकारीले टेवा पुगाउँछ, किनभने सहकारीले भएका स्रोत र साधनहरूको उपयोग गर्न सहयोग गर्छ, मद्दत गर्छ। अब स्रोत र साधन उपयोग भएपछि भएन त स्थानीय क्षेत्रको विकास है। अब हामी कुरो गरौँ नेपालमा सहकारीको इतिहास। नेपालमा सहकारी कहिले स्थापना भएको?
भएको हो त? अब नेपालमा सहकारी आधिकारिक रूपमा भन्ने हो भने चाहिँ 2013मा हो, तर योभन्दा अगाडि पनि नेपालमा सहकारी प्रचलनमा थियो। तर त्यो सहकारी भन्दा पनि हाम्रो परम्परा र संस्कृतिको रूपमा चाहिँ स्थापना थियो। जस्तो गुठी, बटघर, भेजा, रोदी, यिनीहरू सबै के हुन् त? हाम्रो परम्परा हुन्। तर यो परम्पराले चाहिँ यही सहकारीको सिद्धान्त बोकेको थियो। भनेपछि यो हाम्रो परम्परागत सहकारी हो भने पनि हुन्छ। त्यसैले नेपाल अस्तित्वमा भएदेखि नै संस्कार, परम्परा, संस्कृतिको रूपमा सहकारी प्रचलनमा थियो हाम्रो समाजमा। तर आधिकारिक रूपमा, विधिवत रूपमा सहकारी नै भनेर स्थापना भएको चाहिँ 2013 सालमा चितवनको बखान सहकारी संस्था हो है, त्यहाँबाट सुरुवात भएको। प्रारम्भमा सहकारीहरू कृषि र ऋण सेवामा केन्द्रित थिए भने विक्रम सम्वत 2048 पछि सहकारीको क्षेत्रमा तीव्र विकास भयो है। त्यो भनेको प्रजातन्त्र पछि 48 साल, 47, 46मा प्रजातन्त्र आयो, त्यसपछि चाहिँ सहकारी एकदम व्यापक रूपमा चाहिँ बढेको, फैलेको देखिन्छ है। सहकारी ऐन तथा नीतिहरू बनाएपछि यसको विकास झन तीव्र भयो। हाल नेपालमा बचत तथा ऋण, कृषि, दुग्ध, दुग्ध भनेको डेरीतिर है, डेरीमा पनि सहकारी छ है, उपभोक्ता आदि विभिन्न प्रकारका सहकारीहरू सञ्चालनमा छन्। त्यही भएर मैले भने नि, आर्थिक मात्रै नभइकन विभिन्न क्षेत्रमा पनि सहकारीहरू चाहिँ स्थापना गर्न सकिन्छ है। अब कुरो गरौँ हामी नेपालमा यी सहकारी संस्थालाई व्यवस्थित र प्रभावकारी बनाउनको लागि के के कार्यहरू भएका छन् त, कस्ता कस्ता प्रयासहरू भएका छन् हेर त। नेपालमा सहकारी संस्था व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न कानुन तथा नीतिहरू चाहिँ लागू गरिएका छन्। ती के के हुन् त भन्दाखेरि चाहिँ सहकारी ऐन 2074 लिएर आएको छ सरकारले। सहकारी ऐन 2074 छ। यस अन्तर्गत के छ त? सहकारी स्थापना, दर्ता र सञ्चालनको मुख्य कानुनहरू समावेश गरिएको छ यो ऐनमा है। सहकारीको अधिकार, कर्तव्य र कार्यविधि निर्धारण गर्छ यो ऐनले है। सदस्यता, पुँजी, लेखा परीक्षण र व्यवस्थापन सम्बन्धी नीति नियमहरू यो ऐनले समेटेको छ। त्यसै गरी सहकारी नियमावली 2075 लिएर आएको छ सरकारले। यसमा चाहिँ के छ त? सहकारी ऐनलाई कार्यान्वयन गर्न बनाइएको नियम हो। यो भनेको चाहिँ सहकारी ऐनमा जे छ, त्यो ऐनमा के के प्रावधानहरू छ, त्यो प्रावधानहरूलाई चाहिँ त्यही प्रावधानहरूको आधारमा चाहिँ यहाँनिर के बनाइएको छ त? नीति नियमहरू, कानुनहरू बनाइएको छ। त्यो भनेको सहकारी नियमावली 2075मा। अर्को भनेको नेपालको संविधानमा पनि सहकारी सम्बन्धी व्यवस्था गरिएको छ। कसरी भन्दाखेरि व्यवस्था भन्दा पनि सहकारीलाई चाहिँ देशको तीन खम्बामध्ये एक, अर्थतन्त्रको तीन खम्बामध्ये एक मानिएको छ है। नेपालको संविधान 2072मा चाहिँ सहकारीलाई तीन स्तम्भीय अर्थतन्त्र, सरकारी, निजी र सहकारी, यानि अर्थतन्त्रको तीन खम्बामध्ये सहकारीलाई पनि एक मानिएको छ है, मध्ये एकको रूपमा मान्यता दिएको छ। सहकारीको विश्व विकासलाई राज्यको नीति अन्तर्गत पनि राखिएको छ। राज्यका विभिन्न नीति नियमहरू निर्माण गर्दाखेरि संविधानको आधारमा नीति नियम निर्माण हुन्छ, त्यो निर्माण गर्दाखेरि सहकारीलाई पनि मध्यनजरमा राख्ने गरिएको छ। त्यसै गरी सहकारी नीति बनाइएको छ। सहकारी क्षेत्रको दीर्घकालीन विकासका लागि सरकारले नीति बनाएको छ। सहकारीको दिगो विकास, सशक्तिकरण र विस्तारमा चाहिँ यो सहकारी नीतिले चाहिँ जोड दिने गरेको छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका निर्देशनहरू बेला मौकामा नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत सहकारीहरू पर्दैनन्, नपरे तापनि सहकारीमा चाहिँ आर्थिक अनुशासन कायम गर्ने निर्देशनहरू चाहिँ राष्ट्रिय ब्याङ्कले बेला मौकामा दिइरहेको हुन्छ है। विशेष गरी बचत तथा ऋण सहकारीका लागि वित्तीय अनुशासन कायम गर्न निर्देशन जारी गर्छ राष्ट्र ब्याङ्कले बेला मौकामा है। ऋण लगानी, जोखिम व्यवस्थापन र वित्तीय पारदर्शितामा ध्यान दिन्छ। त्यसै गरी लेखा परीक्षण, प्रत्येक वर्ष लेखा परीक्षण गराउनुपर्छ सहकारीको, त्यो चाहिँ सहकारी नियमावलीमै समावेश गरिएको छ है। प्रत्येक सहकारीले वार्षिक लेखा परीक्षण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्न मद्दत गर्छ यसले। लेखा परीक्षण भयो भने त्यहाँ भ्रष्टाचार हुँदैन, कहाँ के भइरहेको छ भनेर पारदर्शी हुन्छ है।
त्यसै गरी अनुगमन तथा नियमन निकायहरू पनि स्थापना भएका छन्। सहकारी विभाग तथा स्थानीय तहहरू, सहकारी विभाग छ र स्थानीय तहहरूमा पनि सहकारीहरूको चाहिँ निगरानी गर्ने काम हुन्छ है। सहकारी विभाग तथा स्थानीय तहहरूले सहकारीहरूको निगरानी गर्छन्। नियम उल्लङ्घन भएमा कारवाही गर्ने व्यवस्था पनि रहेको छ। यसरी यी सबै के भए त सहकारीको क्षेत्रमा बनेका केही कानुनहरू या हाम्रो देशले गरेका केही प्रयासहरू है। अब यसपछि हामी जाउँ सहकारीमा देखिएका समस्याहरू। जतिसुकै कानुन बनाए पनि, जतिसुकै नियमन गरे पनि, जतिसुकै यसलाई व्यवस्थापन गर्नलाई प्रयास गरे तापनि समस्या त देखिन्छ नै। त्यसै गरी हाम्रो सहकारी क्षेत्र पनि समस्याबाट अछुतो छैन। अब यो सहकारी क्षेत्रमा चाहिँ कस्ता कस्ता समस्याहरू देखिएका छन् त भन्दाखेरि सहकारीको सञ्चालक समितिभित्र समावेशिताको अभाव हुनु। हामी कुनै कुनै सहकारीमा पुरै परिवारको मान्छे देख्छौँ, यानि फ्यामिली बिजनेस, पारिवारिक व्यवसाय जस्तै हुन्छ। आमा, बुवा, काका, काकी, दिदी, भिनाजु, भाउजू, दाजु सबैजना चाहिँ सञ्चालक समितिमा हुन्छ। जबकि सहकारी भनेको समान सहभागिता हो, एउटै परिवारको समान सहभागिता त भनेको होइन, हो कि होइन? तर कतिपय सहकारीहरूमा हामी के देख्छौँ त, सञ्चालक समितिमा सदस्य चाहिँ अरू पनि हुन्छन्, तर सञ्चालक समितिमा चाहिँ आफ्नै परिवारको चाहिँ राख्ने चलन हुन्छ, राखेका हुन्छन् कसै कसैले। त्यो त समावेशिता भएन नि त, किनभने सहकारी चलाउने त सञ्चालक समितिले हो। सदस्यहरूको पनि भोटको त मतको त गणना हुन्छ, महत्त्वपूर्ण हुन्छ, तर मुख्य निर्णय लिने त सञ्चालक समितिले हुन्छ। ऋणहरू दिनु पर्दाखेरि सञ्चालक समितिले चाहिँ त्यहाँनिर चाहिँ के गर्नुपर्छ त, एप्रुभ गर्नुपर्छ, अनि बल्ल ऋण पाउँछ। भनिसकेपछि यो चाहिँ अहिले सहकारीमा देखिएको एउटा समस्या भयो। पारिवारिक व्यवसाय जस्तै भयो, एउटै परिवारका सदस्यहरू सञ्चालक समितिमा रहन्छन्, जसले गर्दा सहकारीको निर्णय चाहिँ के हुन्छ त, निर्णय चाहिँ कता कता चाहिँ त्यहाँनिर चाहिँ निर्णयमा धाँधली भएको हामी देख्छौँ है, सही निर्णय नभएको पनि देख्छौँ, फाइदाको लागि निर्णय गरेको पनि देख्छौँ है। त्यसै गरी नातागोतालाई ऋण प्रवाह गरिनु र उठाउन गाह्रो हुनु। अब एउटै परिवारको सञ्चालक भइसकेपछि यसो साइन गर्यो भने त ऋण दिइहाल्छ, अनि आफ्ना नातागोतालाई ऋण दियो, पछि उठाउने बेलामा उठ्दैन, हो कि होइन? अनि घाटामा गयो सहकारी है, अनि अरू बाँकी सदस्यहरूको त पैसा डुबेन त्यहाँनिर, होइन? त्यसै गरी लेखा परीक्षणको अभाव। कतिपय सहकारीहरूले वार्षिक रूपमा आफ्नो लेखा परीक्षण गर्दैनन्। वार्षिक रूपमा लेखा परीक्षण गरेन भने त्यो पारदर्शी हुँदैन। कसरी चाहिँ आफ्नो सदस्यहरूलाई कति नाफा बाँड्ने, के गर्ने, कसरी गर्ने, त्यो त सम्भव हुँदैन नि। त्यही भएर लेखा परीक्षण एकदमै जरुरी छ, जुन कतिपयले गर्दैनन्। यसले गर्दा अलिकति चाहिँ सहकारीहरू अव्यवस्थित भएको देखिन्छ है। अर्को समस्या भनेको चाहिँ सञ्चालकहरूले व्यक्तिगत प्रयोजनका लागि संस्थाको पैसा चलाउनु। कतिपयले चाहिँ व्यक्तिगत प्रयोजनको लागि चाहिँ सञ्चालकहरूले चाहिँ आफ्नो सहकारीको पैसा चलाएको देखिन्छ। जस्तो उदाहरणको लागि अहिले अब हुन त यसमा प्रमाण त कुनै पनि भेटिएको छैन, तर रवि लामिछानेको केसमा पनि भएको त्यही त हो नि। सहकारीको पैसा चाहिँ अपचलन गरेको सञ्चालकहरूले झिकेर चाहिँ ठुल्ठुला व्यवसायमा लगाएको भनेर चाहिँ आएको छ नि त, कुरो उठेको त त्यो हो है। त्यसैले यसमा चाहिँ के छ भने सञ्चालकहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग, जस्तो ठुल्ठुलो व्यापारीहरूलाई त्यतिकै दिने या आफ्नै कुनै व्यवसाय छ भने त्यहाँ गएर चाहिँ चलाइदिने, त्यो काम भएको पनि हामी देख्छौँ है। नेपाल राष्ट्र ब्याङ्कको इजाजत प्राप्त संस्था नभएको कारण सदस्यहरूमा चाहिँ शङ्काको वातावरण पैदा हुने। कहिलेकाहीँ के हुन्छ भने सहकारीमा यो भयो, अब यसलाई त नियन्त्रण गर्ने पनि केही हुँदैन, कोही हुँदैन, राष्ट्र ब्याङ्कको अन्तर्गत पर्दैन, न हाम्रो पैसा पो लिएर भाग्ने हो कि भनेर चाहिँ जुन जनताहरूको विश्वास छ नि त्यो घट्छ क्या, त्यो घटेको देखिन्छ, अहिले देखिएको पनि छ, हो कि होइन? सरकारी निकायबाट नीति निर्देशन र नियमित अनुगमन नहुने। अब छन त छ नि, सहकारी विभाग छ नि, तर नियमित रूपमा चाहिँ यी सहकारीहरूलाई चाहिँ नियमन गर्ने, अनुगमन गर्ने है, अनि यदि केही तलमाथि भएको छ भने त्यहाँ दण्ड सजाय दिने कोही गरेको छैन, त्यो गर्नुपर्ने हो है। त्यो पनि एउटा समस्या हो। यो नियमनको अभावले गर्दाखेरि पनि सहकारीहरू चाहिँ छाडा रूपमा आफ्नो काम गरिरहेका छन्। सहकारीहरूले चाहिँ सिद्धान्त बमोजिम, नीति नियम बमोजिम काम गरिरहेका छैनन्। त्यसै गरी निम्नवर्गीय बचतकर्तालाई महत्त्व दिनुको साटो जग्गा प्लटिङमा लगानी गर्ने।
अहिले कतिपय सहकारीहरूमा पैसा छैन नि, मान्छेहरू जान्छन् आफ्नो पैसा लिन, छैन। किन भन्दाखेरि ती सहकारी सञ्चालकहरूले चाहिँ के गरे त, प्लटिङमा चाहिँ सहकारीको पैसा हालिदिए। अब मान्छेहरू पैसा लिन जाँदाखेरि छैन। जग्गा छ, जग्गा अहिले बिकेको छैन आर्थिक मन्दीले गर्दाखेरि, जस कारणले गर्दाखेरि चाहिँ सञ्चालकहरू मुख लुकाएर हिँड्नुपर्ने अवस्था पनि आएको छ है। अर्को भएको छ ठुलो रकम कुम्ल्याएर मुख्य सञ्चालकहरू नै बेपत्ता हुने। यो हामी समाचारमा बेला मौकामा सुनिरहन्छौँ, हो कि होइन? फलानु सञ्चालक चाहिँ, सहकारीको सञ्चालक चाहिँ भागे रे पैसा लिएर भनेर। हो, यी सबै के हुन् त, अहिले सहकारीमा देखिएका केही समस्याहरू हुन्। अब यस्ता समस्याहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ त भन्दाखेरि सञ्चालक समितिमा एकै परिवारको सदस्यहरू नराखी विभिन्न जाति, वर्ग, लिङ्ग आदि समावेश गरी समावेशिताको अभिवृद्धि गर्ने, यानि समावेशिता गराउने, सञ्चालक समितिमा सबैलाई मौका दिने, अवसर दिने है। त्यसै गरी सुरक्षित र भरपर्दो व्यक्तिलाई ऋण प्रवाह गर्ने, जसले चाहिँ पैसा तिर्न सक्छ, जसको चाहिँ त्यहीँको स्थानीय हो, ऊ एकदमै राम्रो छ, ऊ चाहिँ विश्वासिलो छ, उसले तिर्छ भनेपछि त्यस्ता व्यक्तिलाई मात्रै के गर्ने, ऋण प्रवाह दिने, ऋण प्रवाह गर्ने है। त्यसै गरी प्रत्येक वर्ष लेखा परीक्षण गराई पारदर्शिता कायम गर्ने, लेखा परीक्षण गर्नु पर्यो बेला बेलामा ताकि त्यहाँ भ्रष्टाचार नहोस् है। सरकारले सहकारीको नियमित रूपमा अनुगमन गर्ने, सरकार सहकारी विभाग छ, अन्य निकायहरू छन्, स्थानीय निकायहरूलाई पनि अधिकार दिएको छ, यिनीहरूले सहकारीले कसरी काम गर्दैछ, नियम बमोजिम काम गरेको छ कि छैन, न कतै सहकारीको सञ्चालक भाग्यो कि कस्तो के काम भइरहेछ, यो कुरा चाहिँ बेला मौकामा अनुगमन गर्नुपर्छ र यदि नियम तोडेको पाइएमा दण्ड सजायको पनि व्यवस्था गर्नुपर्छ है। त्यसै गरी सहकारीले ठुला व्यापारीलाई ऋण प्रवाह नगर्ने र निम्नवर्गीय बचतकर्तालाई प्राथमिकता दिने। ठुला व्यापारीको लागि त ब्याङ्क छँदैछ नि, सहकारी भनेको त यी निम्न वर्ग बचतकर्ताहरूले जसले चाहिँ दिनको 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ आफ्नो चाहिँ ज्याला मजदुरी गरेर कमाएर आएको पैसा अलिअलि जम्मा गरेका छन्, त्यस्तोलाई दिने हो ताकि उसले चाहिँ केही व्यवसाय गरोस्, थोरै रकमबाट पनि उसले पुँजी बनाएर त्यसले चाहिँ लगानी गरेर केही व्यवसाय गरोस् भनेर पो उनीहरूलाई प्राथमिकता दिने हो त। ठुल्ठुला व्यापारीको लागि त ब्याङ्क किन हो त है। सहकारी ठगी गरेका व्यक्तिहरूलाई कानुनको दायरामा ल्याई कडाभन्दा कडा सजाय दिने। सहकारी ठगी गर्ने व्यक्तिहरूलाई चाहिँ सजाय दिनै पर्छ। सजाय दिइसकेपछि बल्ल चाहिँ यसले के गर्छ त, समाजमा चाहिँ अनुशासन कायम गर्न सहयोग गर्छ। नभए त पैसा लिएर गए पनि कानुनले केही गर्दैन भनेर झन् बढ्न सक्छ है। त्यसैले यसलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। ल, यी भए समाधानका उपायहरू है। प्राय हामीलाई समस्या र समाधानका उपायहरू सोधेको देखिन्छ है, यसलाई सरसर्ती हेर। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सहकारीको बारेमा अध्ययन गऱ्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी हुनेछ। यदि मलाई केही सल्लाह र सुझाव भए कमेन्ट मार्फत जानकारी दिनु। नयाँले सब्सक्राइब गरिहाल है, र कुन ठाउँबाट हेर्दैछौ मलाई कमेन्टमा जानकारी देऊ न त है। धन्यवाद।